चुनावको बेला मात्र प्रमुख एजेन्डाको रूपमा रहने कर्णाली राजमार्ग यो चुनावमा पनि कतिपय उम्मेद्वारको प्रमुख एजेन्डा बनेको छ। मृत्यु मार्गको रूपमा चिनिने कर्णाली राजमार्गलाई राजनैतिक दलले मत माग्ने थलो बनाएका छन्। तर मतदाता भने राजमार्ग स्तरोन्नति नभएर शास्ति बेहोर्नु परेको पनि नेताले चासो नदिएको बताएका छन्।
यति बेला हामी कर्णाली राजमार्गमा सवार गर्दै गर्दा यति बेला कर्णाली राजमार्गको यो सेरोफेरोमा हामी पुगेका छौँ। यो कर्णाली राजमार्गको यो पादुका खोलामा हामी यतिखेर पुगेका छौँ। यहाँ यति बेला यो राजमार्गमा यात्रा गर्न एकदमै धेरै असहज हुने गरेको छ, जहाँ कि धुलो धुवा एकदमै उड्छ र त्यहाँ कि लिक नै देखिन्न र यात्रा गर्ने, सवार गर्ने त्यहाँ बाइक राइडरहरू र त्यो बाइकमा यात्रा गर्ने लगायतका र पैदल यात्रा गर्ने नजिकका मान्छेहरूले एकदमै असहज हुने गरेको छ। यसका कारणले नागरिकहरूले अझै शास्ति कहिलेसम्म खेप्नु पर्ने हो, अझ त्यो हेर्न बाँकी छ। खासमा
यो कर्णाली राजमार्ग चाहिँ एकदमै अहिले चाहिँ यो धुलो र यो धुलोले गर्दाखेरि चाहिँ एकदम यो ट्राभल गर्न एकदम गाह्रो भइरहेको अवस्था छ र सरकारको पनि यसमा ध्यान दिन अत्यन्तै जरुरी छ। यो अहिलेको परिप्रेक्ष्यमा यो मार्गलाई चाहिँ एकदम मृत्यु मार्गको रूपमा नै चिन्हित गरिएको छ, जसले गर्दाखेरि यहाँ चाहिँ धेरै दुर्घटनाहरू हुने सम्भावना धेरै देखिरहेको छ होइन। त्यसैले चाहिँ यो मार्गलाई चाहिँ तुरन्त चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ स्तरोन्नति गर्न अत्यन्त जरुरी छ। र अब आउने निर्वाचनमा जो सरकारको जसले जुन सरकार बन्छ त्यो सरकारले चाहिँ एकदमै यसलाई चाहिँ नि द्रुत गतिमा यो मार्गलाई चाहिँ राम्रोभन्दा राम्रो हिसाबले चाहिँ बाटो स्तरोन्नति गर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ नि।
कर्णालीका नेताहरू नभएका होइनन्। कर्णालीले नै यस्तै यही कर्णाली राजमार्गै सवार गर्ने हुम्लाका जीवनबहादुर शाही मुख्यमन्त्री हुनुभएको हो। अझ भन्दा अर्को मुख्यमन्त्री बन्नुभयो कालीकोटकै महेन्द्र बहादुर शाही, एकपटकको मुख्यमन्त्री। दुईजना मुख्यमन्त्री हुँदाहुँदै पनि यही बाटो हिँडडुल गर्ने ती दुईजना मान्छेहरूले अहिलेसम्म पनि दुईजना मुख्यमन्त्रीले राजमार्गलाई स्तरोन्नति गर्न सकेनन्। त्योभन्दा पनि अझ सबैभन्दा बढी कर्णाली प्रदेशमा नै मन्त्रीहरू भए, ती मन्त्रीहरूले पनि अहिलेसम्म यो राजमार्ग बनाउन सकेनन्। त्योभन्दा पनि अझ त यो ठ्याक्कै फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको यो चरणमा रहेको छ। सबैका घोषणापत्रहरू हेर्दा कर्णाली राजमार्गलाई प्रमुख एजेन्डा बनाइएको देखिन्छ, तर पनि हरेक चुनावमा प्रमुख एजेन्डा बनाइन्छ, तर ती एजेन्डा तिनीहरूका सीमित घोषणापत्र मात्र सीमित हुने गरेका छन्। एबी न्युज खबरका लागि केबी परियार, जुम्ला।